भिडियो सामाजिक सञ्जालबाट लिएको र यो भिडियो मैले आफ्नै भोइस कभर लिने कोसिस गरेको छु। त्रिशुलीमा बस खसेको 60 घन्टा कट्यो। त्यहाँका समाचारहरू पढ्छु, बेपत्ता परिवारको चिच्यावर सुन्छु, राज्यको उद्धार प्रक्रिया हेर्छु अनि आधुनिक यन्त्र उपकरणहरूको बारेमा पढ्छु। नेपालमा सवारी साधन, खोला नदीमा दुर्घटनाहरू वर्षमा दर्जनौँ पटक हुन्छन् र घन्टौँदेखि केही दिनसम्म खोजी चल्छ। भेटे भेटिन्छ, नभेटे खोजी कार्य रोकिन्छ। यसरी हरेक दिन सेलाउँछ अनि घटनाप्रतिको चासो नै सकिन्छ। अहिले समुद्रको हजारौँ मिटरको गहिराइमा डुबी के छ भनेर पत्ता लगाउने राडर जस्ता प्रविधि बनिसकेको छ। टेक्नोलोजीले पानीको भित्र कहाँ के छ, सजीव निर्जीवको अवस्था कस्तो छ भन्ने थाहा पाउन सकिने प्रविधि, यन्त्र, उपकरण बनिसकेको अवस्थामा हामी भने गाउँघरको कुवामा भ्यागुतो माछो खोजे जस्तो त्रिशुलीमा डुबेको बस खोज्न बाँस, फलामको रड र चुम्बक प्रयोग गरिरहेका छौँ। कठै हाम्रो देश 21औँ शताब्दीको वैज्ञानिक युगमा पनि 19औँ शताब्दीको ढुङ्गे युगको प्रयोगमा छौँ, जसले गर्दा हाम्रो हरेक कार्य निराशाजनक, उपलब्धिविहीन।